पीडकलाई कडा कारबाही गर्न माग गर्दै मिटर ब्याज पीडितहरूले सोमबार काठमाडौँमा प्रदर्शन गरेका छन्। काठमाडौँको भद्रकाली स्थित जिल्ला प्रहरी परिसरमा पक्राउ परेका पीडकहरूलाई तत्काल कडा कारबाही गर्न सरकारसँग माग गर्दै उनीहरूले प्रदर्शन गरेका हुन्। शान्ति तिवारी, विनय टिब्रेवाल लगायतका मिटर ब्याज पीडकहरूलाई हाल सो परिसरमा नियन्त्रणमा लिएको छ। लाखौं रुपियाँ ठगी गर्ने उनीहरूलाई कडा कारबाही गर्न आफूहरू प्रदर्शनका लागि आएको पीडितहरूले बताएका छन्।
1 लाख जति मान्छे चाहिँ मिटर ब्याज पीडित, भूमिहीन र अनुचित लेनदेनमा पर्नु भएको छ सर। हजुर, मिटर ब्याज पीडित र यस्तै अनुचित गर्नेहरूलाई चाहिँ मुद्दा हामीले जाहेरी दिएको थियौँ। धन्यवाद छ नेपाल जिल्ला प्रहरी परिसरलाई। उहाँले चाहिँ हामीलाई मध्यनजर गरेर, हाम्रो दुःखलाई मध्यनजर गरेर, हाम्रो दलदललाई, हाम्रो पीडालाई चाहिँ मध्यनजर गरेर उहाँले चाहिँ यो मुद्दा दायर गरेर र सम्मानित अदालतमा पठाएर धन्यवाद छ सम्मानित जिल्ला अदालतलाई पनि पक्राउ पुर्जी ल्याइदिनुभएकोमा र धन्यवाद गर्छु स्वयम्भू प्रहरी चौकीलाई पनि। र यस्तो विनय टिब्रेवाला जस्तो हुनाहार अनुचित लेनदेन गर्ने एकजना मोटरसाइकल पार्ट्स बेच्ने, हेलमेट बेच्नेले यति धेरै म माथि गरेको ज्याजतीलाई चाहिँ उहाँले मध्यनजर गरेर हिजो बेलुका चाहिँ उहाँलाई समाउन सफल भएकोमा यसमा पनि धन्यवाद गर्छु। र त्यसभन्दा पनि सबैभन्दा ठुलो धन्यवाद त मिटर ब्याज तथा ठगी किसान मजदुर आन्दोलनको यस सङ्गठनलाई र विशेष धन्यवाद यस किसान मिटर ब्याज तथा ठगी किसान मजदुर सङ्गठनको काठमाडौँ जिल्ला सङ्गठनलाई सबैलाई चाहिँ म एकदम विशेष धन्यवाद दिँदै र विशेष मेरा साथीहरूलाई पनि विशेष धन्यवाद दिन्छु।
यस्ता कुख्यात मिटर ब्याजीहरूलाई चाहिँ निर्मूलै पार्नुपर्छ, यिनलाई हदैसम्म कारवाही गर्नुपर्छ, यस्तालाई समाजबाट तिरस्कार गर्नुपर्छ भन्ने अभियानमा हामी लागेका छौँ। हामी त 500 जना पीडित छौँ, तर अहिले चाहिँ हामी यहाँ दर्ता गर्न 45 500 जना नै पीडित छन् यिनीबाट। अहिले हाम्रो यहाँ लगभग 45 जना यहाँ यिनलाई दर्ता गरिसकेका छौँ।
त्यसैगरी उनीहरूले पीडकहरूलाई नियन्त्रणमा लिई अनुसन्धान प्रक्रिया सुरु गरिएको भन्दै नेपाल सरकार, अदालत र प्रहरीलाई पनि धन्यवाद दिएका छन्। आफूहरूमाथि ठगी गर्ने गिरोहलाई प्रहरीले नियन्त्रणमा लिएकोले उनीहरूलाई कडा कारबाहीका लागि दबाब दिनु परेको उनीहरूको भनाइ छ।